सार्वजनिक यातायातका लागि होस् वा सामान ढुवानीका लागि, जल यातायातपछि सबैभन्दा सस्तो हुन्छ रेलमार्ग। त्यसैले विकसित देशहरूले पछिल्लो समय रेलमार्ग विस्तार गर्दै लगेका छन्। प्रविधिमा पनि सुधार गर्दै लगेका छन्। पहिले कोइलाबाट रेल चलाइन्थ्यो, अहिले विद्युतीय रेल चलाउन थालिएको छ। लामो दूरीमा द्रुत गतिका बुलेट ट्रेन चलाउन थालिएको छ। अचेल त कुनै पनि देशको विकासको गति त्यहाँको रेलको गतिसँग समेत तुलना गर्न थालिएको छ। अब रेलमार्गका हिसाबले विश्वका 10 मुख्य देशहरूको सूची हेरौँ त। रेलमार्गको दूरीका हिसाबले अमेरिका पहिलो नम्बरमा छ। सन् 1869मा पहिलो ट्रान्सकन्टिनेन्टल रेलमार्ग बनाएको अमेरिकाले अहिलेसम्म 2,50,000 किलोमिटरभन्दा बढी रेलमार्ग बनाएको छ। अमेरिकामा सामान ढुवानीका लागि रेलमार्गको प्रयोग बढी हुन्छ। दोस्रो नम्बरमा छ चीन। पछिल्लो समय द्रुत गतिको विद्युतीय रेलमार्ग विस्तारमा ध्यान दिएको चीनले अहिलेसम्म 1,55,000 किलोमिटर रेलमार्ग सञ्चालनमा ल्याइसकेको छ र चीनले अझै पनि रेलमार्ग विस्तार गरिरहेको छ। रुसले 85,000 किलोमिटर रेलमार्ग निर्माण गरेको छ। नेपालको अर्को छिमेकी मुलुक भारत चौथो ठुलो रेल नेटवर्कमा पर्छ, जसले 68,000 किलोमिटर रेलमार्ग बनाएको छ। क्यानाडाले 50,000 किलोमिटर, जर्मनीले 40,000 किलोमिटर, अस्ट्रेलियाले 33,000 किलोमिटर, ब्राजिलले 30,000 किलोमिटर, अर्जेन्टिनाले 29,000 किलोमिटर र फ्रान्सले 27,000 किलोमिटर रेलमार्ग निर्माण गरेका छन्। युरोपेली मुलुकहरूले प्राय सहरमा मेट्रो रेल सञ्चालन गरेका छन्। युरोपमा त मेट्रो रेल सार्वजनिक यातायातको मुख्य अङ्ग नै बनेको छ। पछिल्लो समय जापानले तीव्र गतिको बुलेट ट्रेन निर्माण गरिरहेको छ। जापानमा करिब 27,000 किलोमिटर रेलमार्ग छ। जापानको बुलेट ट्रेन प्रविधि अन्य देशमा पनि लोकप्रिय भइरहेको छ। विश्वकै पहिलो रेलमार्ग भने बेलायतको स्टकटन एन्ड डर्लिङटन रेलवे हो, जुन सन् 1825मा सञ्चालनमा आएको थियो। अहिले बेलायतले पनि रेलमार्गको विस्तार गरिरहेको छ र उसले अहिलेसम्म 15,849 किलोमिटर रेलवे नेटवर्क बनाएको छ।